नेपाल आज.कममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नेपालको राजनीतिमा एक किसिमले भन्ने भने अहिले कार्यकारी प्रमुख लेभलका व्यक्तिहरूको एउटा देशबाट अर्को देशमा, अर्को देशबाट अर्को देशमा जुन यो भ्रमणको क्रम चलिरहेको छ, यही सिलसिलामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी वैशाख 28 गते नेपाल आउने भन्ने कुरा छ। उहाँ आउने, आएर विभिन्न मठ मन्दिरहरू भ्रमण गर्ने लुम्बिनी बाहेक भनिएको छ। यो यसपटकको मोदीको नेपाल भ्रमण कस्तो होला, यसको सन्देश के होला, कसरी हेरिरहनु भएको छ?
अब यो हामीले मूलभूत रूपमा हेर्ने के हो भन्छ भने अब कसैको भ्रमण पनि आफ्नो चाहिँ स्वार्थको निम्ति हुने हो। जस्तो इन्डियनहरूको पनि त्यही हो, अर्को देशको पनि त्यही हो। अब फरक के हो त भन्छ भने जस्तो यहाँका मानिसहरू बाहिरतिर जाँदाखेरि आफ्नो राष्ट्रिय हित अथवा चाहिँ आफ्नो देशको एउटा विकास समृद्धिको कुरोभन्दा पनि कुन विदेशीलाई बढी चाहिँ चाकरी गरेर चाहिँ मनाउन सकिन्छ, खुसी पार्न सकिन्छ, अझ त्योभन्दा पनि चाहिँ अगाडि चाहिँ सत्तामा टिक्न सकिन्छ भन्ने मानसिकता यहाँका मान्छेको मात्रै हो। अब मोदीको भ्रमण निश्चित रूपमा जस्तो नाकाबन्दीपछि नेपालभित्र जुन एउटा भारत विरोधी अब उसको हस्तक्षेप विरोधी जो एउटा मानसिकता मनोविज्ञान बन्यो र त्यसले एउटा राष्ट्रवादी देशभक्तिपूर्ण मनोविज्ञान उठाउन जुन भूमिका खेल्यो, त्यसबाट जो नोक्सानी उनले महसुस गरे त्यसको भरपाई गर्नको निम्ति उनी यहाँ आउने हो। नेपालसँग सम्बन्ध सुधार्ने भन्दा पनि अब इन्डियनहरूले नेपालबाट जे लुटिरहेका छन् त्यसलाई निरन्तरता दिनको निम्ति कसरी वातावरण बनाउने भन्ने कोणबाट उनी आउने हो। मलाई लाग्छ त्यो कोणभन्दा बाहिर गएर उनले नेपाल भ्रमण गर्दैनन् पनि। जस्तो केपी ओलीको भ्रमणकै बेला देखियो कतिपय योजनाहरू बाँकी छन् जो त्यहाँ छलफलमा उठे अथवा कार्यान्वयन गर्न बाँकी छन्, तिनलाई चाहिँ अगाडि बढाउने र नेपालमा जो उनीहरूको दबदबा थियो अहिलेसम्म त्यसलाई कसरी चाहिँ अब बचाइराख्ने भन्ने कोणबाट बाहेक मोदीको भ्रमण कुनै अर्को सदाशयताबाट हुन्छ भने चाहिँ अब हामीले विश्वास गर्न सक्ने कुरा होइन।
नेपाल जुन तरिकाले भारतले लुटिरहेको छ भन्ने प्रसङ्ग उठाउनुभयो, कुन सन्दर्भमा, कुन आस्पेक्टबाट यो कुरा भन्नुभएको?
होइन, अब नेपाललाई भारतले लुट्न बाँकी काहीँ पनि छैन। जस्तो तपाईँको स्रोत साधन पानीको कुरा मात्रै होइन, अब धेरै मान्छेहरूलाई थाहा छैन, पानी त धेरै बहसमा विवादमा आइरहेछ र धेरै मान्छेहरूले सुने। जस्तो यहाँका जडीबुटीहरूको हालत त्यही छ। जस्तो तपाईँको अहिले पनि हिजो मात्रै पनि मैले एउटा समाचार पढ्दै थिएँ, गहुँ उत्पादन भएको तपाईँको सरकारले मूल्य नतोकिदिएर किसानहरू चाहिँ तपाईँको एउटा व्यक्तिगत रूपमा चाहिँ बेच्न बाध्य भइरहेछन् सस्तो मूल्यमा भन्ने समाचार आइरहेछ। किन भन्छ भने अब उनीहरूको पकड छ, सारा उनको गिरोह छ, उनले मान्छे किनेका छन्। अब अहिले गहुँको मूल्य तोक्दैन, अब सबै इन्डियातिर पास हुन्छ, अहिले सस्तो मूल्यमा पास हुन्छ, त्यही गहुँ चाहिँ तपाईँको डेउडी मूल्यमा चाहिँ यहाँ चाहिँ आयात हुन्छ। धान पनि त्यस्तै हो। अब खाद्यान्नदेखि लिएर जडीबुटी अथवा चाहिँ तपाईँको पानी, खानीसम्म चाहिँ उसको जो चाहिँ तपाईँको एउटा दोहन छ, शोषण छ अथवा जो लुट छ नि, यसलाई चाहिँ कसरी बचाउने भन्ने हो। र अब त्योभन्दा पनि अगाडि अझ हेर्ने हो भने शासनै भनौँ, एक खालको राज्य व्यवस्थै उनीहरूले परोक्ष ढङ्गले सञ्चालन गर्दै आएको, यहाँका दलहरू सञ्चालन गर्दै आएको। अब त्यति मात्रै होइन, उनका नागरिकलाई यहाँ चाहिँ के अरे चाहिँ सांसद बनाउन सफल भएको अब सबै घटनाहरू जो छन् यसको बचाउ कसरी गर्ने भन्ने कोणबाट उनको जो बढी चिन्ता, छटपटी, व्यग्रता छ, विशेष गरिकन यो एक दशक यता नेपालभित्र र त्यो लगायत सिङ्गो दक्षिण एसियामा चिनियाहरूको जो चाहिँ एउटा प्रभाव अथवा उनको लगानी, उनको सम्बन्ध जो बढ्दै गयो त्यसबाट कसरी बचाउने भन्ने प्रश्नमै केन्द्रित छ। अब त्योभन्दा बाहिर चाहिँ तपाईँको उनीहरूको अर्को सम्बन्ध सुधार गर्ने अर्को कोणबाट नेपाल भ्रमण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब सँगसँगै यता केपी ओलीले पहिलो भारत भ्रमण गर्नुभयो विदेश भ्रमणका क्रममा। त्यो बेलामा चीनमा बोआओ सम्मेलन थियो, त्यो सम्मेलनलाई चाहिँ छलेर उता भ्रमण गर्नुभयो, जसले गर्दाखेरि त्यति राम्रो सन्देश गएन भनेर मान्छेहरूले भनिरहेका छन्। के लाग्छ, त्यस्तो ठुलो विषय थियो र यो?
मैले यो विषयमा पहिलेदेखि एउटा कुरा चाहिँ बारम्बार भन्दै आएको छु। जस्तो केपी ओलीको नाकाबन्दीको बेला जुन अडान थियो त्यो सकारात्मक थियो।
चिनमा गएर उनले जो चाहिँ पारभन सम्झौता गरे अथवा चाहिँ अरू जो सहमति गरे त्यो पनि सकारात्मक थियो। तर त्यो अडान जो थियो नि नाकाबन्दी विरुद्ध, त्यो अडान केपी ओली एकदम भारतीय हस्तक्षेपको विरोधी र चाहिँ तपाईँको एकदम देशप्रेमले चाहिँ ओतप्रोत भएर गरिएको हो भन्ने चाहिँ मलाई लाग्दैन। म चाहिँ त्यो विश्वास गर्दिनँ। किन भन्छ भने अब केपी ओलीको पृष्ठभूमि पनि हामी सबैलाई थाहा छ, जस्तो महाकाली सन्धि को बेला उनले गरेका प्रचारहरू होइन, त्यो मात्रै होइन, अब सबै सन्धि भनौँ, कोशी प्रति उहाँको चाहिँ धारणा फरक केही पनि छैन, गण्डकीप्रति केही छैन, अपर कर्णालीको कुरो हामी अब देखिरहेका छौँ, अहिले अरुण तेस्रो चाहिँ शिलान्यासको कुरो उठिरहेको छ। खालि त्यो के थियो भन्छ भने अब हिजोसम्म जस्तो भारतीय जनता पार्टी सत्तामा आउनुभन्दा पहिले नेपालभित्र जति पनि एउटा सञ्जाल र मेकानिजम बनाएका थिए इन्डियनहरूले, त्यो मूलभूत रूपमा रको साउथ ब्लकको थियो। त्यसैले गर्दाखेरि त्यससँग सम्बन्धित मान्छेहरू अब बीजेपी सत्तामा आएपछि एक खालको चाहिँ अन्तर्विरोध पैदा भयो होइन, अब उनको पैदा भयो भनौँ, इन्डियाको साउथ ब्लकको अथवा रको बीजेपीसँग जो तपाईँको टकराउ देखा पर्यो, त्यो टकराउको छाया यहाँ पनि देखा परेको हो। त्यस कारणले गर्दाखेरि त्यो एन्टी बीजेपी चाहिँ तपाईँको सेन्टिमेन्ट थियो र अब त्यो सेन्टिमेन्टले नेपाललाई अलिकति जे जति फाइदा गर्नु पर्यो त्यो गर्यो। तर चाहिँ केपी ओली चाहिँ भारतीय हैकमको विरुद्धमा खडा हुन सम्भव थिएन। उनको इतिहासले पनि त्यो अनुमति दिँदैन, उनको स्कुलिङले पनि त्यो अनुमति दिँदैन र मलाई लाग्छ उनको जीवनले पनि त्यो अनुमति दिँदैन। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ त जस्तो तपाईँले उठाउनुभयो, केपी ओली भारत भ्रमण गइसकेपछि पहिलोको जो एउटा चाहिँ जो मान्छेको सोच थियो नि त्यो देखेन भन्ने कुरो आयो, सत्य हो। किन त्यो धेरै कारण देख्छु मैले। पहिलो कारण त मैले के देख्छु भन्छ भने अब यो भारतीय जनता पार्टी सत्तामा आइसकेपछि छिमेकीहरूप्रति जुन व्यवहार गर्न खोज्यो नि त्यसले गर्दाखेरि इन्डियनहरूको प्रभाव यसरी खस्कियो, सिङ्गो दक्षिण एसियामा यसरी खस्कियो कि अब इन्डियाको स्वार्थलाई जोगाउनुको निम्ति भारतीय जनता पार्टी मात्रै होइन कि त्यहाँको काङ्ग्रेस I, south block र आदि इत्यादि जति पनि शक्तिहरू छन् सबैले एउटा साझा चाहिँ तपाईँको सोच बनाउनु पर्ने बाध्यता आयो, नत्र चाहिँ चिनले सबै लग्छ र हामी समाप्त हुन्छौँ भन्नेमा उनीहरू पुगे। त्यस कारणले त्यो साझा सहमति उनको आफ्नो चाहिँ राष्ट्रिय हितमा जो साझा सहमति बन्यो पछिल्लो कालमा, विशेष गरेर दोकलाम प्रकरणपछि, दोकलाम प्रकरण उत्कर्ष थियो। अब उनीहरूसँग चिनियाहरूसँग भिड्ने हालतमा त थिएनन्, अरू साना देशलाई सताए पनि। त अब त्यो समस्याबाट उन्मुक्ति छुटकारा पाउनुको निम्ति उनको एउटा साझा सहमति बन्यो र मलाई लाग्छ नेपालभित्र जस्तो केपी ओली लगायतका मानिसहरूमा जो इन्डियाप्रति अलिकति चाहिँ नरम हुने जो रवैया पछिल्लो कालमा देख्यो नि, त्यो उनीहरूभित्र भएको एउटा राष्ट्रिय सहमतिको छाया हो भन्ने बुझ्छु म, होइन। किन अब यहाँका बीजेपी विरोधी जति पनि फ्याक्टरहरू छन् नेपालभित्र, अब उतातिर मूलभूत रूपमा सबै इन्डियनको एउटा चाहिँ नीति बनिसकेपछि अब यहाँका मान्छेहरू बीजेपी विरोधी भनिनेहरू पनि के अरे अब त्यसप्रति अलिकति उदार भएर जानुपर्ने, लचिलो भएर जानुपर्ने स्थिति आयो एक। अब दोस्रो चिज तपाईँको के हो भन्छ भने कुनै इस्युमा कुनै मुद्दामा त मित्र देशहरूका बिचमा पनि टकराउ हुन्छ, जस्तो उत्तर कोरिया र तपाईँको चिनका बिचमा पनि मतभेद आइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको अब इन्डिया को सत्ता र यहाँका शासकहरूको बिचमा पनि बिचबिचमा टकराउ आउँछ इस्युहरूमा, किन आफ्ना स्वार्थ गाँसिएका हुन्छन्, निजी स्वार्थ पनि त्यहाँ गाँसिएको हुन्छ। जस्तो कतिपय मुद्दामा गिरिजाको पनि टकराउ देखा पर्यो है, इन्डियनहरूसँग देखा पर्यो, कतिपय अवस्थामा प्रचण्डको पनि देखा पर्यो, कतिपय अवस्थामा केपीको पनि देखा पर्यो। तर हामीले हेर्ने सार के हो भन्छ भने नेपालको जो दलाल सत्ता राज्य संरचना हो नि, यो विशेष गरेर 1950 को सन्धिले गाँजेको जो राज्य संरचना यहाँको जो मेकानिजम हो, अब यो परिधिभित्र राजनीति गर्ने यो नै सबै चिज हो, यो नै प्रजातन्त्र हो र यो नै चाहिँ सबैभन्दा उन्नत खालको चाहिँ शासन प्रणाली हो भने मानेर जो मान्छेहरू यो नवऔपनिवेशिकताको चाहिँ समर्थन गरेर चाहिँ सत्ता चलिरहेका छन्, उनीहरूले धेरै दिन अडान राख्न सम्भव थिएन, होइन। त्यो इस्युमा हुन सक्थ्यो, समग्र सम्भव थिएन, त्यस कारणले त्यो केपीबाट पनि सम्भव थिएन। र तेस्रो चिज चाहिँ जस्तो केपीको जो पछि हटाइको स्थिति देखिएको छ नि, तेस्रो चिज मैले के देख्छु भन्छ भने जस्तो अहिले चाहिँ चिनियाहरूले विशेष गरिकन इन्डियनहरूलाई पश्चिमाहरूले प्रयोग गर्न नसकुन् भनेर केही कन्सेसन, केही छुटहरू, केही रियायतहरू दिलाएर भए पनि तपाईँको अलिकति आफ्नो नजिक राख्न खोजिरहेका छन्। जस्तो अहिले मोदी चाहिँ चीन भ्रमण गए, अब त्यहाँको जो वातावरण हामीले देखिरहेका छौँ, अब त्यो अरू कुनै कारणले होइन कि अब इन्डिया चाहिँ पश्चिमाहरूको क्याम्पमा गयो भने पश्चिमाहरूले इन्डियालाई माध्यम बनाएर चाहिँ एसियामा एउटा युद्ध थोपर्ने षड्यन्त्र गरिरहेछन् भन्ने उनीहरूको जो बुझाइ छ, त्यो बुझाइ धेरै हदसम्म सत्य पनि हो। त्यो हुन नदिनुको निम्ति इन्डियनहरूलाई धेरै कन्सेसन दिएर चिनियाहरू जान सक्छन्, जानुपर्छ भन्ने उनको मनोविज्ञान छ। सायद त्यो मनोविज्ञानले पनि अब अलिकति तथाकथित चीनको नजिक रहेका भनिएका केपीलाई चाहिँ तपाईँको इन्डियन सत्तासँग अलिकति चाहिँ अब लचकदार भएर चाहिँ डिल गर्न अलिकति सजिलो भएको हुनुपर्छ। तर पनि त्यसको निम्ति इन्डियासँग सम्बन्ध सुधार गर्ने बहानामा, इन्डियासँग सम्बन्ध सुधार गर्ने न्युमा उनले धेरै चिज गुमाएका छन्। जस्तो बोआ सम्मेलन बहिष्कार गरे, म त्यसलाई बहिष्कारै भन्छु, बोआ सम्मेलन बहिष्कार गरे। त्यो मात्र होइन, तपाईँको के अरे चाहिँ अजरबैजानमा जो चाहिँ असंलग्न राष्ट्रहरूको मन्त्रीस्तरीय बैठक भयो, अब त्यो पनि झन्डै झन्डै बहिष्कारै हो। त्यहाँ उपस्थित मात्रै भएर यिनीहरू फर्केका छन्, न कुनै गृहकार्य भएको छ, न त्यहाँ कुनै आफ्नो भूमिका रहेको छ। किनभने इन्डियनहरूले यहाँका मान्छेलाई तौल्नको निम्ति यस्तो मिति एकपक्षीय रूपमा घोषणा गरिदिए ताकि त्यो असंलग्न आन्दोलनको बैठकमा पनि नेपालको भूमिका नरहोस् र त्यसपछि चाहिँ तपाईँको बोआ सम्मेलन पनि यिनको उपस्थिति नरहोस् र यसरी हाम्रै कन्ट्रोलमा छन् यिनीहरू भन्ने देखाउनुको निम्ति उनले जो योजना बनाएको थिए त्यसमा धेरै हदसम्म उनी सफल भए। अब त्यसको एउटा नराम्रो पाटो हानि के हो त भन्छ भने नेपालीहरूमा र विश्वभरिका मानिसहरूमा नेपाल हाम्रो मातहतको एउटा चाहिँ तपाईँको प्रशासनिक इकाइ हो अथवा यहाँको शासक वर्ग हाम्रो रणनीति हाम्रो योजनाभन्दा बाहिर जान सक्दैन भनेर सबैलाई उनले जो सन्देश दिन खोजिरहेका थिए त्यसमा इन्डियनहरू सफल भए भन्ने लाग्छ मलाई।
जस्तो भुटान र तिब्बतको सीमा जोडिएको छ, तर भुटान र चीनबीच अहिलेसम्म कूटनीतिक औपचारिक सम्बन्ध छैन। भुटानका प्रधानमन्त्रीले हात मात्रै मिलाएको कारणले गर्दा भारतले नाकाबन्दी लगाएर त्यहाँको सत्ता नै उल्टाइदियो भनिन्छ। अब नेपाललाई पनि त्यसै गरी भारतभन्दा बाहेकसँग उसको कूटनीतिक सम्बन्ध नहोस्, बाहिरी दुनियाँसँग उसको कुनै कनेक्टिभिटी नहोस्, चीनसँग पनि भारतलाई सोधेर मात्रै चीनले पनि नेपालमा विकासका परियोजनाहरू लागू गरून् भन्ने भारतको सदिच्छामा समर्थन गर्दै नेपालका परराष्ट्र मन्त्री चीन जाँदाखेरि त्यहाँका समकक्षीले नेपालको विकासमा भारतसँग चीन साझेदारी गर्न चाहन्छ भन्ने कुरा पत्रकार सम्मेलनका क्रममा भने। यसको आशय के हो? सरले अघि भन्नुभएको कुरा मेल खान्छ यो?
निश्चित रूपमा जस्तो उनीहरूले अहिले पनि हामी भनेर यो प्रबुद्ध समूह पनि जो बनेको छ इन्डिया र नेपालको, त्यसमा इन्डियाले 1950 को सन्धिलाई तलमाथि गर्न चाहेको छैन। पहिलेदेखि कुरो त्यहीँ आएर एउटा चाहिँ 1950 को सन्धिमा अट्केको छ मूलभूत रूपमा, दोस्रो चाहिँ तपाईँको उसले जो नेपालको भूमि अतिक्रमण गरेको छ झन्डै 64,000 हेक्टर जमिन, अब त्यसमा चाहिँ तपाईँको जस्तो कालापानी सुस्ता लगायतका मुद्दाहरूमा ऊ चाहिँ अब त्यो फर्काउनु ऊ तयार छैन। र 1950 को सन्धि के हो भन्छ भने झनै झनै तपाईँको एउटा घोषितै उपनिवेश बनाएको छ नेपाललाई। जस्तो अब विदेश मामिला चाहिँ उसको सहमतिमा चाहिँ तपाईँको के अरे चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाउनु पर्ने, अब सुरक्षा मामिला त तपाईँको भारतको अनुमति बेगर बाहिरबाट हतियार किन्नै नपाइने खालका कुराहरू छन्। 1965 मा पनि त्यस्तो सम्झौता भएको छ। अब इन्डियनहरूको प्रयास के छ भन्छ भने त्यही सन्धिमा आधारित रहेर नेपालले जे गर्छ, अब इन्डियाभन्दा बाहिरका देशहरूसँग जे गर्छ त्यो सकेसम्म इन्डियनहरूको अनुमतिमा र नभए कमसेकम समझदारीमा उनीहरूले जो आफ्नो राष्ट्रिय हित भनेर भन्छन् त्यसलाई अब कूटनीतिक भाषामा राष्ट्रिय हित भन्छन्, अब योभन्दा बाहिर नजाओस् भन्ने नै हो उनको चाहना। अब त्यो चाहना हो। त्यस कारणले चीनसँग सम्बन्ध नेपालले बढाओस् अथवा त्यो सम्बन्ध विस्तार होस् भन्ने त उनले चाहने कुरै भएन। त्योभन्दा अगाडि उनी अरू बाहिरी संसारसँग पनि त्यति घनिष्ठ सम्बन्ध नेपालको होस् भन्ने उनले चाहन्नन्। उनीहरू नेपाललाई भुटान बनाएर भुटानभन्दा पनि अन्त गए गुज्रेको अवस्थामा नेपाललाई राख्न खोजेको उनीहरूले, मलाई लाग्छ त्यस्तै खालको एउटा मानसिकताले उनीहरूले नाकाबन्दी लगाएको। किन नाकाबन्दीको कारण पनि के हो त भन्छ भने जस्तो चाहिँ तपाईँको यो संविधान निर्माण गर्ने केसमा चाहिँ जस्तो तराईलाई एउटा राष्ट्रको दर्जा दिएर अथवा चाहिँ उनीहरूले उनकै भाषामा भन्ने हो भने इन्डियनहरू भनेका छन्, भारतीयहरू भनेका छन्। भारतीयहरूको अब स्वार्थ नेपालमा जे छ त्यो 1950 को सन्धिले जसरी परिभाषित गरिएको छ त्यो अनुसारको संविधान जारी हुनुपर्छ भनेर मुख्य मुद्दामा आधारित रहेरै अब बाहिर देखाउने मुख्य मुद्दामा आधारित उनले नाकाबन्दी लगाएको हो। यद्यपि त्यसका पछाडि जस्तो मूलभूत रूपमा पानीको उनीहरूको स्वार्थ छ होइन, नेपालको सबै पानी कम्तीमा पनि नेपालको टोटल पानी चाहिँ तपाईँको इन्डिया बाहेक कसैले लान नपाओस् भन्ने खालको उनको रणनीति छ। त्यो रणनीति चाहिँ कुनै काल्पनिक रणनीति सोच मात्रै नभएर उनीहरूको जो उनीहरूले काम धेरै अगाडि बढाइसकेका छन्। जस्तो 30 वर्षीय नदी जडान बृहत यो एउटा योजना अगाडि बढाएका छन्, जुन योजना अन्तर्गत नेपालको सम्पूर्ण पानी, नेपाल होइन काश्मीरबाट निस्कने, नेपालबाट निस्कने र भुटानबाट निस्कने जति पनि पानी छ त्यो सबैलाई चाहिँ एकै ठाउँमा चाहिँ केन्द्रित गरेर उनले आफ्नो झनै झनै 60 लाख हेक्टर जो सुखाग्रस्त क्षेत्र छ त्यसको सिँचाइ गर्ने र खानेपानी उपलब्ध गराउने जो योजना बनाएको छन् त्यो योजना अन्तर्गत यहाँको पानीमाथि हात हाल्न उनीहरू दिन चाहन्नन्। जस्तो एउटा उदाहरण हामीले प्रष्ट रूपमा बुझ्न सकिने के हो भन्छ भने यद्यपि केपी ओली अहिले इन्डिया गएर आएपछि साह्रै नाङ्गो स्तरमा अब आम नेपालीहरूलाई ढाँट छल फट्याइ गरेर सबै सम्बन्ध सुध्रियो, इन्डियासँग केही पनि बाँकी छैन, हिजो पनि थिएन आदि इत्यादि कुराहरू त गरे। त्यो एउटा दबेका मानिसहरूले, एउटा दलाल मानसिकता मानिसहरूले सधैँभरि त्यही भन्दै आएका छन्। तर उनीहरू चाहिँ के चिज उनले स्पष्ट पारे भन्छ भने दुई तिनवटा कुरा उनले देखाए। पहिलो कुरो त केपी ओलीको भ्रमणलाई त्यहाँको विदेश सचिवले उनकै भाषामा फरवर्ड लुकिङ एप्रोचमा आधारित छ भने अगाडि हेर्ने हो होइन। अहिले यहाँको औपचारिकता चाहिँ राम्रै देखिएको छ, तर नेपालले कस्तो व्यवहार गर्छ भन्ने कुरा अगाडि हेरेर मात्रै यो सम्बन्ध चाहिँ परिभाषित गर्न सकिन्छ। एक उनले क्लियरली भनेका छन्। दोस्रो कुरो उनले के भनेका छन् भन्छ भने अब यहाँ जो पानी जहाजको हवा चला छन्, स्टिमरको हवा चला छन्, त्यो कोशीमा उच्च बाँध नबाँधिकन सम्भव छैन भनेर उनले प्रश्न भनेका छन्। र त्यसको आशय हो कोशी हामीलाई दिनुपर्छ, सिङ्गो कोशी नदी हामीलाई दिनुपर्छ, बाँध बाँध्ने होइन, झन्डै झन्डै 275 मिटर अग्लो बाँध बाँध्ने, नेपालको सबै पूर्वी पहाड डुबाउने र त्यसबाट बिहार सुरक्षित गर्ने, पानी इन्डियाले लैजाने
त्यो त एकदमै राम्रो परियोजना हो भनेर यहाँ नेपालमा प्रचार भइरहेको छ।
छ। अब उसबाट खाने मान्छेहरूले अथवा चाहिँ उसको एउटा चाहिँ तपाईँको के अरे उसमा बिकिया मान्छेहरूले भन्दै आएको नै त्यही हो। किन उनलाई के लाग्छ भन्छ भने इन्डियाको चाहिँ तपाईँको भूमि सुरक्षित गरेर इन्डियालाई सिँचाइ गर्ने पानी दिएर यहाँ चाहिँ तपाईँको 19-20वटा गाविस, झन्डै 6-7 जिल्लाका 19-20 गाविस डुबाउने उनको निम्ति त राम्रै हो। उनले त किन भन्छ भने अब ऊ त्यहाँबाट परिचालित छ, पैसा खाएको छ, उसले पालेको छ, उसले मिसनमा हुर्काएको छ, तिनी मान्छेहरूले भन्ने नै त्यही हो। अब जस्तो यो त महाकाली पनि भन्या हो नि त उनीहरूले, जस्तो सेटेलाइटबाट बिजुली बेच्ने अनि 1 खर्ब 20 अरब एकदम नगद फटाफट एक वर्षपछि आम्दानी हुन्छ भनेर अब इन्डियालाई बुझाएको, दान दिएको, झनै जान दिएको त्यो के अरे एकीकृत महाकाली सन्धि अहिलेसम्म डिपिआर बनेको छैन, अहिलेसम्म डिपिआर बनेको छैन। 22 वर्ष भयो इन्डियाले एकलौटी रूपमा पानी लगेको छ र त्यसलाई चाहिँ हिजो यिनीहरूले गरेको सम्झौता अनुसार पनि यिनले जे जति गरेका थिए नि अपमानजनक रूपमा, त्यो सम्झौता अनुसार पनि उसले केही पनि दिएको छैन। न चाहिँ सट्टा भर्नामा जमिन दिएको छ। अब त्यही चाहिँ टनकपुर सन्धि बनाउँदाखेरि सट्टा भर्नामा जमिन दिनुपर्ने, अब त्यो शारदा ब्यारेज राणाहरूको कालमा बनेको त्यसको सट्टा भर्ना बाबत जमिन पाउनुपर्ने जमिन आएको छैन। पञ्चेश्वरबाट पानी लगेको छ, त्यसबाबत नेपालले पाउनुपर्ने त्यो लेखेको अनुसार पनि पानी पाएको छैन। तर यिनीहरूलाई चाहिँ त्यसबाट ठुलो चाहिँ के अरे चाहिँ नेपालको निम्ति फाइदा भएको छ उनीहरू भन्छन्, उनको कुरा भयो। र अब तेस्रो चिज के हो भन्छ भने, तेस्रो चिज उनीहरूले के भनेका छन् भन्छ भने अब अहिले भारतीयहरूको दक्षिण एसियामा भारतीयहरूको हैकम नचल्ने खालको कुनै पनि चाहिँ क्षेत्रीय फोरमहरूलाई अगाडि बढाउने कुरा नगर। जस्तो सार्कको विषयमा उनले प्रश्न भने सार्कलाई अगाडि बढाउने कुरा नगर, किनभने सार्कमा त पाकिस्तान पनि छ, पाकिस्तानलाई त नेपाल जस्तो खेलाउन त सम्भव छैन, भुटान जस्तो खेलाउन त सम्भव छैन, अझ चीन पनि त्यसको पर्यवेक्षक छ। त्यस कारणले गर्दाखेरि जो प्रतिस्पर्धी आफ्ना समकक्षीहरू छन् उनीहरू भएका क्षेत्रीय सङ्गठनहरू समाप्त पार्ने र कसलाई अगाडि बढाउने भन्दाखेरि जस्तो BBIN उसले आफ्नो नेतृत्वमा बनाएको छ नि, बङ्गलादेश, भुटान, नेपाललाई राखेर बनाएको छ। अब यसको बिचमा यस्ता देशहरूलाई तपाईँको खेलाउने र फाइदा लिने खालले यस्ता क्षेत्रीय सङ्घ जस्तो बिमस्टेकको कुरा आयो है, हैन, बङ्गाल खाडीसँग सम्बन्धित अब केही देशहरूको क्षेत्रीय सङ्गठन छ, बिमस्टेकको कुरो आयो, त्यसपछि चाहिँ तपाईँको BBIN को कुरो आयो, तर चाहिँ तपाईँको सार्कको कुरो चाहिँ तपाईँको आउँदैन।
सार्कको कुरा गर्नुभयो यहाँले, सार्क सम्मेलन होस् भनेर पाकिस्तानका प्रधानमन्त्री समेत नेपाल भ्रमणमा आएर नेपालको ध्यान आकर्षण गराए, नेपाल अध्यक्ष राष्ट्र हुनुको नाताले। तर भारतीय पक्षको भनाइ के छ भने सार्कको कुरा नउठाऊ, सार्कको कुरा उठाउनुको मतलब पाकिस्तानको एजेन्डा उठाउनु हो भन्ने हिसाबले भारतीयहरूले बुझ्ने गरेको छन् भनेर बाहिर चर्चा हुन्छ। एक्ज्याक्टली त्यही हो।
होइन, त्यही हो। जस्तो भारतीयहरूको के हो, इन्डियनहरूको भन्छ भने उनको जहाँ चाहिँ एकहोरो चाहिँ मोनोपोली एकाधिकार चल्दैन नि, अब त्यो नचल्ने ठाउँमा उनीहरूले अर्काको घुसपैठ अथवा चाहिँ अर्काले प्रयोग गरेको आरोप लगाउँछ। जस्तो सार्कलाई चाहिँ पाकिस्तानसँग जोडेर चाहिँ उनीहरूले उ गरे, तर पाकिस्तान मात्रै थिएन, यद्यपि उनले चीनको नाम लिन सकेनन्, किन चीन पनि त्यसको पर्यवेक्षक सदस्य हो। त्यस कारणले गर्दाखेरि अब सार्कभित्र बसेर इन्डियाले जे गर्न चाहेको त्यो काम हुँदैन, एकलौटी ठग्ने हुँदैन। जस्तो अब पाकिस्तान नहुने हो भने त के हुन्छ भन्छ भने बाँकी रहन्छन् नेपाल जस्ता देशहरू, यहाँका शासकहरू होइन, जो चाहिँ तपाईँको के अरे उसले जे भन्छ त्यो सबै मान्न तयार भएर बसेका मान्छेहरू हुन्छन्। त दक्षिण एसियालाई अब कसरी चाहिँ ठ्याक्कै आफूले खेलाउने, जस्तो श्रीलङ्का, मालदिभ्स, बङ्गलादेश, अब भुटान, नेपाल, यिनी देशलाई कसरी ठ्याक्कै आफ्नो चाहिँ तपाईँको योजनामा आफ्नो एउटा चाहिँ के अरे चाहिँ प्रान्तका रूपमा प्रयोग गर्ने भन्ने चाहिँ तपाईँको सोच इन्डियनहरूको हो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने उनको योजना सार्कलाई बिस्तारै बिस्तारै तपाईँको विघटन गर्ने नै हो। त्यसलाई चाहिँ अहिले पाकिस्तानसँग विवाद भएर अहिले चाहिँ बैठक सम्मेलन रोकिएको मात्रै होइन कि त्यसलाई विघटन गर्ने नै हो। मलाई विश्वास छैन सार्क फेरि पुनर्जीवित भएर जान्छ भन्ने चाहिँ मलाई विश्वास छैन। मैले अघि नै भने नि, जस्तो अब त्यसको विकल्पमा उनले चाहिँ BBIN भन्ने तपाईँको बनाए, त्यो मात्र होइन अरू पनि हामी हेर्छौँ। जस्तो तपाईँको अहिले चिनियाहरूको रेल आउने कुरो भयो, अरू चाहिँ नाकाहरू खुल्दैछन्। अनि उनीहरू ईर्ष्याले के गर्न थाले भन्छ भने जस्तो रामायण सर्किट भन्ने कुरो ल्याए अब होइन, अब नेपाललाई कतातिरबाट गाँच्ने होइन, जस्तो चाहिँ तपाईँको रक्सौलबाट चाहिँ तपाईँको काठमाडौँसम्म रेलको कुरो आयो, अब त्यही बाटोबाट फास्ट ट्र्याक बनिरहेछ। मलाई लाग्छ यो जो रेलको कुरो आयो नि, यो फास्ट ट्र्याकलाई तपाईँको क्यान्सल गर्ने योजना हो यो होइन। जस्तो ओलीहरूले अहिले चाहिँ एउटा रेल बनाइदियो भने माग गरे जो चाहिँ इन्डिया गएर, यो चाहिँ तपाईँको बाह्रबाट काठमाडौँ जो फास्ट ट्र्याक बन्दैछ त्यो फास्ट ट्र्याक इन्डियनहरूको चाहिँ तपाईँको त्यो सोच ठ्याक्कै प्लानिङ अनुसार अगाडि जान सक्ने सम्भावना चाहिँ जब कमजोर देख्यो नि, उनीहरू चाहिँ ठ्याक्कै त्यही मार्गबाट त्यही रुटबाट रेलको कुरा निकालेर उनले चाहिँ बिथोल्ने योजनामा गए। अब उनीहरूले गर्ने नै त्यही हो। जस्तो अहिले मोदी आउँदैछन्, उनको मानसिकता कति प्रदूषित छ, कति चाहिँ तपाईँको घिनलाग्दो र अपराधी छ भन्ने कुरो त कहाँबाट देखिन्छ भन्छ भने मोदी अहिले आउने, उनी चाहिँ नेपालका सबै धार्मिक स्थल जाँदैछन् होइन, जनकपुर जाँदैछन्, मुक्तिनाथ जाँदैछन्, अब पशुपति त आउने नै भए काठमाडौँ आएपछि, तर उनी लुम्बिनी नजाने। किन भन्छ भने उनीहरूले बुद्ध इन्डियामा जन्मिएको हो भनेर विश्वभरि प्रचार गरिरहेका छन्। त्यसपछि लुम्बिनीप्रति उनको द्रोह छ। भनेपछि यस्तो जो दुष्ट प्रवृत्ति हो नि, त्यो दुष्ट प्रवृत्ति उनीहरूको त्यो सुधार हुँदैन। किन त्यो व्यक्तिले मात्रै कुनै एउटा व्यक्ति राम्रो आएर सुध्रिने कुरा होइन, त्यो सिङ्गो इन्डियन चाहिँ जो एउटा सत्ता छ त्यसको रणनीति हो, त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने अब इन्डियासँग सम्बन्ध सुधार गर्ने भनेको कि नेपालले उसले चाहेअनुसारको सबै आफ्नो हित चाहिँ गुमाउनु पर्यो, त्याग्नु पर्यो, परित्याग गर्नु पर्यो। जस्तो केपीजीले गरे नि, अब बोआओ सम्मेलन बहिष्कार गरे, भोलि सबै त्यस्तै गर्दै जानु पर्यो। होइन भने इन्डियनहरूसँग तपाईँको छरछिमेकहरूसँग सम्बन्ध सुधार हुने चाहिँ कुनै लक्षण अथवा त्यस्तो सम्भावना मैले देख्दैन। र मलाई के विश्वास भन्छ भने अब अहिले केपी ओलीसँग जो चाहिँ तपाईँको राम्रो वातावरण बन्यो यिनीहरूले भनिरहेका छन्, अब यदि यहाँका मान्छेहरूले उनीहरूले चाहेअनुसार सबै चाहिँ दान गर्दै जाने, बुझाउँदै जाने खालको एउटा चाहिँ त्यस्तो प्रवृत्ति देखायो भने अब त्यो लिँदासम्म उनीसँग चाहिँ तपाईँको सम्बन्ध बाहिर राम्रो भएको देखेला। अब यसमा अलिकति कुरो नमिल्ने बित्तिकै है, जस्तो उनले चाहिँ हामीले हेर्दैछौँ जो भनेका छन् नि केपी ओली चाहिँ भ्रमण सकिने बित्तिकै त्यो हेराइमा केही कुराहरू मात्रै पनि अब हामीले सोचे जस्तो तपाईँको जान्न भनी देख्ने बित्तिकै इन्डियनहरूको रवैया के हुन्छ भन्ने कुरो तत्कालै देखिन्छ। यो धेरै पर्खिनु पनि पर्दैन। उनले कहाँ कहाँ अवरोध पार्न सुरु गर्छन्, उनले कहाँ कहाँ भाँड्न सुरु गर्छन् होइन। जस्तो त्यो मात्रै होइन कि एसडी मुनिले त प्रश्नै के भने भन्छ भने अब मधेसको मुद्दा टुङ्गिएको छैन, मधेसको मुद्दा भोलि फेरि उठ्न सक्छ, भनेर चाहिँ अब उनले भनिसकेका पनि छन्। र मलाई सायद मलाई लाग्छ यो दबावै होला। अब मोदी आउने नजिक नजिक आउने चाहिँ समय जति नजिक छ नि, अब मधेसवादी दलहरूले समर्थन फिर्ता लिने भनेर यहाँ चाहिँ बैठक बस्न र चाहिँ बाहिरी मिडियामा आउनु सुरु भइसक्यो। किन त्यो प्रेसर हो, किन मोदीले जे चाहेको छ त्यो लिनको निम्ति दिएको प्रेसर हो। त्यस कारणले गर्दाखेरि राजभाबाट समर्थन फिर्ता लिन लगाउने कि अब उपेन्द्र यादवबाट फिर्ता लिन लगाउने कि, त्यो मात्रै होइन। मैले के सूचना पाएको छु भन्छ भने अहिले वैकल्पिक सरकारको वैकल्पिक गठबन्धनको निर्माणको निम्ति पुष्पकमल दाहालको चाहिँ राष्ट्रिय जनता पार्टी उपेन्द्र यादव शेरबहादुरसँग नियमित रूपमा छलफल अगाडि बढिरहेको छ, नियमित रूपमा छलफल भइरहेको छ। अब यो सबै चाहिँ दबाब यो ढङ्गले जो दिइरहेका छन् नि, त्यसमा इन्डियनहरू कति सफल हुन्छन् भन्ने कुराले नै उनीहरू नेपालको विषयमा कहिलेसम्म बोल्दैनन् भन्ने तय गर्छ, तर नेपालसँग उनको सम्बन्ध सुधार हुन्छ भन्ने कुरा यसबाट चाहिँ तपाईँको टुङ्गो लाग्दैन।
जस्तो भारतले छिमेकमा अशान्त बनाएर छिमेकलाई दुःख दिएर उसले चाहिँ पाउने के त? किनभने यति धेरै गर्दा पनि भारत आफै गरिब छ, भारतमा करोडौँ मगन्तीहरू अहिले पनि छन् होइन। अब नेपालले यहाँभन्दा कति दिनु, वर्षको 4 खर्ब त व्यापार घाटा भारतसँग छ, 3 खर्ब बराबरको रेमिट्यान्स त भारतीयहरूले लैजान्छन्। विश्वका टप 10 राष्ट्र जसले सबभन्दा बढी उसलाई रेमिट्यान्स दिन्छन् त्यसमध्ये नेपाल पनि एउटा हो। यति सानो मुलुकले यति धेरै कुरा दिएको छ, यहाँभन्दा बढी भारतीयहरूलाई चाहिएको चाहिँ के हो?
यो एउटा साम्राज्यवादी चरित्र हो। हामीले बुझ्ने के हो भन्छ भने, जस्तो साम्राज्यवादी चरित्र कस्तो हुन्छ भन्छ भने कसैसँग पनि समानताको अथवा चाहिँ हामीले यति पाएका छौँ भन्ने कुरो हुँदैन। जस्तो अर्काको चाहिँ तपाईँको बर्बादीमाथि होइन, कसैको जीवन चाहिँ तबाह बनाएर चौपट बनाएर त्यसमा चाहिँ तपाईँको आनन्द खोज्नु, त्यसमा आफ्नो सम्पन्नता खोज्नु साम्राज्यवादको विशेषता हो। जस्तो अब एउटा सानो उदाहरण ल्याउँ, तपाईँको अमेरिकाले अफगानिस्तानबाट के पाउँछ होइन, अफगानिस्तानबाट के पाउँछ अमेरिकाले, जबकि अब उसले चाहिँ फौजी रूपमा सबभन्दा बढी चाहिँ तपाईँको महत्त्व दिएको र बारम्बार आक्रमण गरेको छोड्नै नचाहने तपाईँको एउटा अब भूगोल चाहिँ तपाईँको अफगानिस्तान हो होइन। तर प्रत्यक्ष रूपमा अफगानिस्तानबाट उसले लैजाने केही पनि छैन। जस्तो खाडीमा तपाईँको उसले तेल लुटिरहेको छ, पाइरहेको छ, तर उसले चाहिँ दिनौँ चाहिँ सैकडौँ मान्छे मार्नु उसले तपाईँको छोड्दैन। किन यो एउटा प्रवृत्ति हो, एउटा विचार हो, एउटा सिद्धान्त हो होइन, जस्तो आक्रमणकारीहरूको एउटा सिद्धान्त हो, नीति हो। त्यस कारणले गर्दाखेरि नेपाललाई सबै लुटेको छ, इन्डियाले सबै कोणबाट तपाईँको लुटेको छ, तर उसले नेपाललाई अझै पनि जे जति बाँकी छ नि सबै लुट्न चाहन्छ। र त्यो लुट्न मात्रै चाहँदैन कि नेपालभित्र जे छ अथवा अरू छिमेकीभित्र जे छ त्यो चाहिँ तपाईँको इन्डिया बाहेक कसैले त्यहाँ आँखा लगाउन नपाओस् र कसैले चाहिँ तपाईँको त्यहाँबाट सिन्को उठाउनु पनि नपाओस् भन्ने खालको एउटा जो मनोविज्ञान हुन्छ नि, विचार जो हुन्छ साम्राज्यवादीहरूको, अब त्यो विचारबाट ग्रसित भएर चाहिँ अगाडि आएको। त्यही भएर मैले भन्न खोजेको के हो भन्छ भने त्यो सोच र त्यो स्कुलिङ जबसम्म अन्त्य हुँदैन उनीहरूको सम्बन्ध कुनै पनि छिमेकीहरूसँग राम्रो हुँदैन। सत्तामा बस्ने एकाध मान्छेहरूसँग, दलालहरूसँग अब उनको आत्मीयता हुने छुट्टै कुरा हो त्यो, त्यसलाई देशसँगको सम्बन्ध सुधारिएको रूपमा बुझ्न पनि हुँदैन। तर आम नागरिकहरू, त्यो देशका आम नागरिकहरू र त्यो देशको राष्ट्रिय हितसँग जो अब त्यस्ता देशहरूको सम्बन्धको कुरा हुन्छ नि, त्यो सम्बन्ध कहिले पनि सकारात्मक भएर जाँदैन र इन्डियाको सम्बन्ध पनि दक्षिण एसियामा कसैसँग सकारात्मक भएर जाँदैन। किन इन्डियन मनोविज्ञानै के छ भन्छ भने दक्षिण एसिया नै इन्डिया हो भन्ने मनोविज्ञान छ। जस्तो उनीहरूले त्यो लिखित दस्तावेजमा नभने पनि उनीहरूले अनौपचारिक रूपमा भन्छन् नि त उनका नेता, जस्तो काङ्ग्रेसका मानिसहरू भन्छन्, बीजेपीका मानिसहरू के भन्छन् भन्छ भने हिमालय पर्वतदेखि लिएर तपाईँको के अरे हिन्द महासागरसम्मको जति पनि भूभाग हो यो चाहिँ तपाईँको अखण्ड के अरे भारत हो, यो भारत हो। अब पाकिस्तान त अस्ति भर्खरै छुट्टिएको भयो, त्यो मात्रै होइन कि श्रीलङ्कासम्मको भूभागै तपाईँको इन्डिया हो भन्ने उनको जो मनोविज्ञान छ नि, त्यो मनोविज्ञान रहेसम्म उनीहरूको दक्षिण एसियामा कसैसँग सम्बन्ध सुधार हुने सम्भावना रहन्न। र मलाई लाग्छ हामीले पनि एउटा भ्रम पालिरहेका छौँ र अब त्यो भ्रम एक खालको भ्रम सृजना गर्न यहाँ केही चाहिँ तपाईँको के अरे बौद्धिक वेश्या भन्छौँ नि, वेश्यावृत्ति गर्ने, पैसा खाएर वेश्यावृत्ति गर्ने जो मान्छेहरू छन् उनले फैलाएको चाहिँ तपाईँको हौवा हो। यो हौवा छिट्टै टुट्छ भन्ने कुरा हामी देख्छौँ।
जस्तो नरेन्द्र मोदी अथवा विशेष गरी नरेन्द्र मोदी त्यति खराब होइनन् जति यहाँ दुष्प्रचार गरियो, पश्चिमाहरूको पैसा खाएर नरेन्द्र मोदीको विरोध गरिन्छ भनेर पनि मान्छेहरूले भन्छन्।
अब तिनी मान्छे तिनी मोदीबाट पैसा खाने मान्छेहरू हुन्, जसले मोदीलाई मैले धेरै हेरेँ त्यस्ता मान्छेहरू, अब त्यो लेख्ने मान्छेहरू पनि छन्, टिभीमा बोल्ने मान्छेहरू पनि छन्। अब उनीहरूले के उनीहरूको बुझाइ तपाईँको के हो भन्छ भने, उनीहरूले कुन कोणबाट बोलिरहेका छन् भन्छ भने एउटा तथाकथित हिन्दुत्वको जो कोण छ नि, नरेन्द्र मोदी हिन्दूवादी भएको हुनाले अब नेपालप्रति उसको चाहिँ तपाईँको दुराशय छैन भन्ने खालको कोणबाट एउटा हल्का फुल्का सतही र एउटा उटपट्याङ खालका चाहिँ गफहरू उनीहरू गर्छन्। तर हामीले हेर्ने चिज के हुन्छ भने पहिलो कुरो चाहिँ नरेन्द्र मोदी इन्डियन सत्ताभन्दा बाहिरको मान्छे होइन, इन्डियन सत्ताको एउटा अङ्ग हो। भारतीय जनता पार्टी पनि इन्डियन स्टेट, इन्डियन राज्य अथवा चाहिँ इन्डियन सत्ताको एउटा अङ्ग हो, त्योभन्दा बाहिर जाँदैन। र यस अर्थमा अब इन्डियाको राष्ट्रिय हितभन्दा चाहिँ बाहिर नरेन्द्र मोदी जाँदैन, मुख्य चिज। त्यस कारणले अब इन्डियाको सत्ताले के चाहन्छ हामीले हेर्ने त्यहाँ हो, होइन? नरेन्द्र मोदी पनि त्यही चाहन्छ। र अर्को चिज के हुन्छ भने कि यस्ता मान्छेहरूले के भन्नु पर्यो त भन्दाखेरि नरेन्द्र मोदी इन्डियाको सत्तामा कठपुतली मात्रै हो, नाकाबन्दी नेपालमा नरेन्द्र मोदीले आएको होइन, होइन? त्यसपछि पनि नेपालप्रति जति नरेन्द्र मोदीको त्यस्तो सद्भाव हो भने यिनीहरूले चाहिँ तपाईँको 64,000 जमिन फिर्ता गरेर लगाए हुन्छ नि त। जो मोदीबाट पैसा खानेहरू छन् यिनले नेपालको 64,000 जमिन फिर्ता गराए हुन्छ, होइन? यिनले चाहिँ जस्तो के अरे सबै जलस्रोतहरूमा कोशी र गण्डकी सम्झौता भएको यत्रो वर्षसम्म त त्यहाँ भएको सम्झौताको चाहिँ लाभ नेपालले पाइरहेको छैन। गण्डकीबाट 2016 सालमा भएको पानीको बाँडफाँडको पानीको अंश पाइरहेको छैन। कोशीको हालत त्यही छ। कोशीको बाँधको बहानामा आएको चाहिँ एउटा टुकडी विराटनगरमा चाहिँ दूतावासको काम गरेर चाहिँ इन्डिया बसिरहेछ, जा भनेर पत्र दिएको पनि तपाईँको जाँदैन। यिनी समस्या हल गरे भयो नि त उनीहरूले, जसले मोदीको प्रशंसा गर्छन्। त्यस कारणले यिनी के हुन्छ भन्छ भने यहाँ लडाइँ ती दलालहरू, एजेन्टहरू, पैसा खानेहरू, पैसामा आफ्नो अस्मिता बेचेका मान्छेहरूको एक थरी मान्छेको लडाइँ के छ भन्छ भने काङ्ग्रेस आएर चाहिँ भारतीय जनता पार्टीको लबी छ, होइन? जो चाहिँ मोदीको पक्षधर छ उसले चाहिँ नेपाल विरुद्ध जे भएको छ त्यो चाहिँ तपाईँको साउथ ब्लकको कुरो हो, त्यो चाहिँ रको कुरो हो भन्ने प्रचार गरिरहेको छ। अर्को थरी के छ भन्छ भने मोदीले मात्रै गर्यो भनेर मोदीसँग टक्राउ गरे जस्तो गरेर तपाईँको साउथ ब्लकको निम्ति रको निम्ति काम गरिरहेछ। त यो दुवै खालका जो क्रिमिनल मानसिकताका मान्छेहरू छन् नि, अपराधीहरू, यिनीहरू पैसा खाने, हामीले सारमा बुझ्ने यिनी पैसा खाने मान्छेहरू हुन्, यिनी सुराकीहरू हुन् र त्यसको निम्ति उनको वकालतको निम्ति प्रयोग गरिएका मान्छेहरू हुन्। तर यिनीहरू जो दुई थरी मान्छेहरू दुई थरी कुराहरू छन् नि, यिनीहरूको कुरो कहाँ बाजिँदैन भन्नुहुन्छ भने जस्तो इन्डियालाई पानी दिने कुरामा यिनको कुरो बाजिँदैन, होइन? इन्डियाले जति भूमि अतिक्रमण गरेको छ त्यसको विरुद्धमा बोल्ने कुरामा चाहिँ यिनको कुरो बाजिँदैन, होइन? यिनीहरू बोल्दैनन्। र सीमावर्ती चाहिँ बाँध बाँधे जति डुबाएको छ त्यो विषयमा यिनीहरू बोल्दैनन्। सिङ्गो इन्डियाको स्वार्थको कुरा गर्ने ठाउँमा यिनीहरू एक छन्। तर बाँकी चाहिँ के छ भन्छ भने नेपालभित्र यिनको आफ्नो सञ्जाल त चाहियो नि। जस्तो भारतीय जनता पार्टी त 4 वर्ष 3 वर्ष अगाडि सत्तामा आएको हो। अब त्योभन्दा पहिले नेपालमा यो दलालहरूको वृत्तभित्र इन्डियाको जे जति बनेको छ त्यो त काङ्ग्रेस I south block रले बनाएको च्यानल हो। त्यस कारणले गर्दाखेरि अब अहिले मोदीहरू पनि त्यो आफ्नो च्यानल बनाउने उसमा प्रयासमा छन्। त्यस कारणले गर्दाखेरि अब त्यो बाटोमा हिँडेका जो मान्छेहरू हुन् नि, यिनीहरू मान्छेहरूले मोदीलाई देवत्वकरण गर्ने, मोदीको भूमिका छैन, मोदी त्यस्तो मान्छे होइन भन्ने प्रचार गरेका छन्। अब यो घुमाइ फिराइकन के हो भन्छ भने जो र साउथ ब्लकको जो चाहिँ ग्याङ छ नि नेपालमा जो छ, अब भूमिका ठ्याक्कै त्यस्तै हो र यो अपराधीहरूबाट चाहिँ तपाईँको यिनको भाषाबाट एकदमै जोगिनुपर्छ भन्ने लाग्छ मलाई। हामीले हेर्ने दुई देशका बिचको राष्ट्रिय हित हो। हामीले इन्डिया हेर्छौँ, हामीले हेर्दाखेरि तपाईँको इन्डिया हेर्छौँ, उनले नेपाल हेर्ने हो। हामीले मोदी र चाहिँ सोनिया हेर्दैनौँ, हामीले चाहिँ तपाईँको र साउथ ब्लक हेर्दैनौँ, उनीहरूले पनि हेर्दैन। मलाई के लाग्छ भन्छ भने मोदीले यहाँको चाहिँ तपाईँको कुनै मान्छेसँग आएर तपाईँको इन्डियाको जो के अरे त्यो ब्युरोक्रेसीले बनाएको अथवा चाहिँ सिङ्गो इन्डियाको जो पोलिसी बनाउने तब्का हो नि, त्यसले बनाएको भन्दा बाहिर गएर नेपालसँग कुनै डिल गर्छ मोदीले भन्ने कुरा अब हामीले विश्वास, त्यो सायद या त त्यो मूर्खैले विश्वास गर्ला या त त्यो उसबाट पैसा खानेले विश्वास गर्ला, होइन भने हिजोको त्यो नाकाबन्दी त अब तपाईँको के अरे अब सिङ्गो इन्डियाको नाकाबन्दी हो नि, त्यो त रको पनि नाकाबन्दी हो, त्यो साउथ ब्लकको पनि नाकाबन्दी हो, त्यो काङ्ग्रेसाईको पनि हो, त्यो चाहिँ बीजेपीको पनि हो। उनीहरूले त्यो गोलबाट डिल गर्छन्। त्यसैले गर्दाखेरि यस्ता कुरा गर्ने मान्छेहरू यिनी नेपालमा पाइन्छन्।
यिनी चाहिँ हैसियत नभएका, अस्तित्व नभएका, औकात नभएका बिकेका मान्छेहरू, यस्ता फोहोरी मान्छेहरूको कुरो सुनेर हामीले चाहिँ घटनाक्रमहरूको चाहिँ कुनै मूल्याङ्कन गर्नु चाहिँ अब हुँदैन, त्यो एकदमै घातक हुन्छ भन्ने लाग्छ मलाई।
बेला बेलामा नि जस्तो युरोपेली युनियनको पनि भयङ्कर ठुलो विरोध हुन्छ नेपालमा। युरोपेली युनियनहरूले चाहिँ आफ्नो स्वार्थ अनुकूलको नेपालको धर्म संस्कृति नाश गर्न, क्रिस्चियनिटी बढाउनका लागि कामहरू गरेका छन्। एनजिओहरू मार्फत आफ्नो स्वार्थहरू पुरा गर्छन्। नेपालमा राष्ट्रिय बहसमै नभएको विषय धर्म निरपेक्षता यिनीहरूकै बल जोडबलमा लागू गरे, युरोपेली युनियनको पैसा खानेहरूले यस्तो खालको कामहरू गरे भनेर पनि मान्छेहरूले भन्छन्। अब सिम्पल हेर्दाखेरि के देखिन्छ, जस्तो युरोपेली युनियनबाट वास्तवमै धेरै नेपालमा ज्यादती छ कि भारतीय ज्यादती लुकाउनका लागि युरोपेली युनियनलाई बढी दोष लगाइन्छ?
होइन, यसलाई यसरी पृथक राखेर हेर्नु हुँदैन, यो अर्को गल्ती हुन्छ। जस्तो युरोपियन युनियन, अमेरिकन र इन्डियनहरूलाई हो, उनका जस्तो कुनै पनि देशहरूमा उनका आफ्ना आफ्ना नेसनल राष्ट्रिय हित हुन्छन् है। जस्तो नेपालभित्र पनि उनका आफ्ना इन्ट्रेस्ट छन्, त्यहाँ उनको चाहिँ मतभेद हुन्छ। जस्तो चाहिँ त्यो नेपाल मात्रै होइन, त जस्तो चीनसँग सम्बन्ध राख्ने मामिलामा पनि अमेरिकन, युरोपियन, इन्डियनहरूका आफ्ना केही फरक फरक इन्ट्रेस्टहरू छन्, त्यहाँ उनको चाहिँ टकराउ हुन्छ। तर समग्र जो होल रणनीति हो नि, समग्र रणनीतिमा विशेष गरिकन नेपालको भूराजनीतिभित्र हामीले जे देखिरहेका छौँ त्यसमा इन्डियन, युरोपियन र अमेरिकनहरू भनेर यो चाहिँ मूलभूत चिजमा चाहिँ यसरी वर्गीकरण गर्दाखेरि हामी फस्छौँ। किन भन्छ भने इन्डियनहरूले नबुझ्या त होइन नि हो। यद्यपि भने जस्तो युरोपियन र अमेरिकनहरू नेपालको भूगोलबाट टाढा भएको हुनाले अब उनीहरूले खेल्ने माध्यम इन्डियालाई बनाएका छन्, त्यो चाहिँ सत्य हो। र मूल डिजाइनर उनीहरू हुन्, त्यो पनि सत्य हो धेरै चिजहरूमा। जस्तो धर्मनिरपेक्षता, अब इभन संहिताको मुद्दा पनि त्यहीँबाट आएको हो। तर त्यसको कारण गर्ने एउटा मेकानिजम त इन्डियाभित्र उनीहरूको छ, त्यसबाट अछुतो इन्डियनहरू छैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, धर्मनिरपेक्षताको घोषणा गरिसकेपछि बीजेपीको सरकारले कहीँनिर विरोध गर्यो? ऊ त्यसको समर्थन छ। सुषमा स्वराज पोहोर आएको बेला उनले प्रश्न के भनिन्छ भन्दाखेरि नेपालमा चाहिँ के अरे चाहिँ नेपाल यहाँको व्यवस्थापिकाले अथवा यहाँका पार्टीहरूले धर्मनिरपेक्षता विषयमा जे जे निर्णय गरेका छन् त्यसप्रति भारत सरकारको विमति छैन, त्यसप्रति हाम्रो विमति छैन, हाम्रो समर्थनै छ भन्ने उनी प्रश्न भनेर गरेकी छन्। तर उनीहरूको एउटा दोहोरो रणनीति, खेल्ने रणनीति अर्को के छ त भन्छ भने उनीहरूले व्यक्तिगत रूपमा आफ्नो पार्टीका मान्छेहरूलाई हिन्दुत्वको निम्ति यहाँ प्रशिक्षण दिन पठाउँछन्, होइन? किन त्यो दोहोरो चाल हो। निरपेक्षता भनेर पनि अब त्यो पङ्क्तिमा आफ्नो पकड राख्ने, हिन्दुत्व भनेर पनि अर्को पङ्क्तिमा आफ्नो पकड राख्ने र समग्र मान्छेहरूलाई जस्तो एक अर्काबाट रुष्ट आफ्नो हातबाट खेलाउने उनको रणनीति हो, त्यो उनको चाहिँ तपाईँको डिजाइन हो। त्यस कारणले गर्दाखेरि अब अझ साँच्चै के भन्नुहुन्छ भने मेरो बुझाइ त के छ भन्छ भने, साँच्चै के भन्छ भने अहिले चाहिँ जस्तो राजीव गान्धीहरू इन्दिरा गान्धीको मृत्युपछि अब काङ्ग्रेस आई बिस्तारै बिस्तारै, अब अझ राजीव गान्धीको मृत्युपछि सोनियाको नेतृत्वमा बिस्तारै पश्चिमाहरूको कितामा गयो, त्यो पछिल्लो कालको इतिहास भयो। होइन भने भारतीय जनता पार्टीकै कुरा हुन्छ भने यसको मूल अब माओ सङ्गठन त आरएसएस हो, राष्ट्रिय स्वयंसेवक हो। अब त्यसको साँच्चै कुरा गर्नुहुन्छ भने त त्यो त स्थापना नै ब्रिटिसहरूले गरेको हो, उनकै पहलमा भएको हो। किन एन्टी मुस्लिम, मुस्लिम र हिन्दूलाई लडाएर भारतमा चाहिँ आफ्नो सत्तालाई चाहिँ निरन्तरता दिनको निम्ति 1925मा चाहिँ तपाईँको ब्रिटिसहरूको डिजाइनमा त्यो गठन भयो र त्यो जन्मकालदेखि जहिले पनि त्यो पश्चिमाहरूसँग छ। त्यो कुनै हिन्दूवादी सङ्गठन हो भन्ने नै म मान्दैन। त्यो एन्टी मुस्लिमको नाममा बनेको हो, एन्टी मुस्लिम सङ्गठन हो। जस्तो म तपाईँहरूलाई दुई तिनवटा मात्रै उदाहरण दिन्छु। उसले चाहिँ तपाईँको महात्मा गान्धीको ब्रिटिसहरूका विरुद्धमा हिन्दू मुस्लिम भाइ भाइ भन्ने जो उनले हिन्दू मुस्लिम एकताको नारा दिए, त्यसको विरोधमा वक्तव्य दिएको छ उसले 1932-33तिर, त्यसको विरुद्धमा आरएसएसले वक्तव्य दिएको छ। दोस्रो विश्वयुद्ध सुरु भइसकेपछि त्यसले हिटलरको पक्षमा वक्तव्य दिएको छ। र 1970को दशकमा जो भियतनाममाथि अमेरिकाले आक्रमण गर्यो, भियतनाम युद्ध भयो, त्यो भियतनाम युद्धको बेला उसले अमेरिकाको पक्षमा वक्तव्य दिएको छ। र ऊ कहिले पनि तपाईँको पश्चिमी क्याम्पबाट बाहिर छैन। आरएसएस त्यसकै निम्ति बनाएको, उसको जगै स्कुलिङ त्यहाँबाट सुरु भएको छ। त्यस कारणले गर्दाखेरि भारतीय जनता पार्टी मोदी तपाईँको पश्चिमा रणनीतिभन्दा बाहिर जान्छ भन्ने यो चाहिँ गलत मान्छेहरूको चाहिँ प्रचारबाजी हो। यद्यपि उसले आफ्नो आन्तरिक होला, आन्तरिक राजनीतिमा उनी सत्तामा जानुको निम्ति हिन्दुत्वलाई चाहिँ हतियार बनाए, किन उनको जन्मकालको स्थापनाको मुद्दा नै त्यही छ।
होइन, त्यसलाई अहिले उनले सत्तामा जानको निम्ति चाहिँ आधार बनाए र गरे के त भन्दाखेरि 1993मा बाबरी मस्जिदलाई अयोध्यामा ध्वंस गरेपछि त्यो मुद्दालाई त छोडे नि त उनीहरूले, हवाला गरिदिएर, किन सत्तामा पुगे, बहुमत ल्याए, त्यो मुद्दा छोडे। त्यो एउटा राजनीतिक व्यापार हो। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूले समग्र डिजाइन चाहिँ पश्चिमाहरूले गर्छन्, मूल डिजाइन, त्यो कुरा सत्य हो, त्यसमा विवाद छैन। अब त्यो भारतबाट कार्यान्वयन गर्छन्, किन उनी टाढा छन्, कार्यान्वयन गर्ने ब्यानर इन्डिया हुन्छ। जस्तो माओवादीलाई चाहिँ त 10 वर्षसम्म इन्डियाले पाल्यो नि, त्यो त उनको साझेदारी एउटा संयुक्त रणनीति अन्तर्गत पालेको छ, तर युद्धको डिजाइन पश्चिमाहरूले बनाएको हो, पश्चिमाहरूले बनाएको हो र इन्डियनहरू मार्फत कार्यान्वयन गराएको हो, होइन। यस्ता थुप्रै घटनाहरू यस्ता छन्। तर यसको मतलब के छ भने इन्डियनहरू यो रणनीतिबाट अछुतो छन् भन्ने होइन, उनको पनि साझेदारी छ, होइन, उनको पनि साझेदारी छ,
अपराधमा त साझेदारी भइहाल्दो रहेछ होइन?
अपराधमा साझेदारी छ। जस्तो चीनका विरुद्धमा चाहिँ उनको साझेदारी छ। अब त्यसमा पनि स्पेसली बरु अन्त अलिक कम होला, जस्तो भुटानमा तपाईँको भुटानमा पश्चिमाहरूलाई छिर्नै दिँदैन इन्डियाले, होइन, तर नेपालमा साझेदारी छ। किन त भन्दाखेरि नेपालको भू राजनीति चीनका विरुद्धमा अत्यन्तै सजिलोसँग प्रयोग गर्ने भू राजनीति हो। किन अब चीन तिब्बतसँग आवाजावत गर्ने सबभन्दा बढी नाकाहरू भएको, सुविधाजनक नाकाहरू भएको, तिब्बतसँग जोडिएको, झनै झनै भन्नुहोस् नेपाल छोडिदिने हो भने तिब्बतभित्र घुसपैठ गर्ने कुनै भूगोल चाहिँ अर्को भूगोल छैन, अर्को देशको भूगोल छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ चीनसँग लड्नको निम्ति त पश्चिमाहरूको आँट चाहियो, उनको साझेदारी गर्नु। जस्तो भुटानको त्यो महत्त्व नभए हुनाले पश्चिमाहरूलाई इन्डियाले छिर्न दिँदैन, त्यस कारणले भुटानमा चाहिँ यिनीहरूको एकलौटी देखिन्छ। त उनीहरूको चाहिँ जस्तो एउटा चाहिँ साझेदारीको प्रश्न छ, अर्को चाहिँ जस्तो एकलौटीको, जस्तो चीनको विरुद्धमा इन्डियन र पश्चिमाहरूको साझेदारी छ नेपालको भू राजनीतिमा। जस्तो अब नेपालको मात्रै कुरा आयो भने त्यहाँ उनको अन्तर्विरोध छ। जस्तो नेपाललाई मात्रै कन्ट्रोल गरेर नेपालबाट लुट्ने खाने कुरा आयो भने त्यहाँ उनको नेपाललाई नियन्त्रण गर्ने कुरा आयो भने त्यहाँ उनको चाहिँ विमति छ। अब यस्ता चिजहरूले गर्दाखेरि उनलाई साथसाथै सँगै ल्याएको हो। त्यस कारणले गर्दाखेरि अब मूलभूत रूपमा चाहिँ तपाईँको पश्चिमाहरूले गरेका छन्, दोष इन्डियालाई दिइन्छ भन्ने जो मान्छेहरू छन् नि, यिनी खराब मान्छेहरू हुन्। यिनीहरूको ध्येय के हो भन्छ भने यो समग्र नेपालमा जे भइरहेको छ यसबाट इन्डियनहरूलाई जोगाउने, इन्डियनहरूलाई कटाउने, विशेष गरिकन भारतीय जनता पार्टी, यो पछिल्लो कालमा चाहिँ भारतीय जनता पार्टी र मोदीसँग नजिक रहेर पैसा खानेहरू जति छन् नि उनले गरेको प्रचार हो र यो अपराधबाट इन्डियनहरू अलग छन् भन्ने कुरो बिल्कुलै गलत हो। खालि मैले भन्न खोजेको एउटा मास्टर माइन्ड छ, एउटा मास्टर माइन्ड छ, त्यो पश्चिमाहरू हो, र एउटा चाहिँ कार्यान्वयन गर्ने मेकानिजम छ, त्यो इन्डियन हो। यो दुईटाको संयुक्त चाहिँ तपाईँको एउटा प्लानिङमा, संयुक्त डिजाइनमा नेपालमा सबै चिज हुँदै आएको छ। यसमा चाहिँ इन्डिया चाहिँ अलग छ, पश्चिमा अलग छ भनेर यसरी वर्गीकरण गर्दाखेरि हामी अर्को गलत निष्कर्षमा फस्छौँ र हामी कहाँ पुग्छौँ त भन्छ भने इन्डियनहरूले सताएपछि होइन, अब यो के अरे चाहिँ पश्चिमाहरू जिन्दाबाद भन्ने ठाउँमा हामी पुग्छौँ र एनजिओ आइएनजिओ धर्मनिरपेक्षताको कुरा आयो भने एक थरी मान्छेहरू भनिरहेको छन् नि मोदी जिन्दाबाद भनिरहेको छ नि, हामी त्यहाँ पुग्छौँ। त्यस कारणले यो गोलचक्रमा फसाउने जो षड्यन्त्र भइरहेछ नि यहाँ, यसबाट जोगिने एउटै उपाय के हुन्छ भने यिनको एउटा ग्लोबल रणनीति होइन, यी सबै शक्तिहरूको एउटा ग्लोबल विश्वव्यापी रूपमा रणनीति र अर्को चाहिँ यिनको चाहिँ तपाईँको लोकल रणनीति, क्षेत्रीय रणनीति, यो दुईटा चिजलाई हामीले राम्रोसँग हेर्न सकेनौँ भने हामी कि यो कित्ता र कि यो कित्तामा हामी जान्छौँ। जस्तो उनीहरूले अब के गर्छन् त भन्छन्, मैले अघि नै भने नि बीजेपीका मान्छेहरू चाहिँ अब नेपाललाई धर्मनिरपेक्ष नै राख्नुपर्छ भन्ने कुरोमा इन्डियन सत्ता र पश्चिमी शक्तिहरूको बिचमा काहीँ पनि विवाद छैन, काहीँ पनि विवाद छैन। म अझ तपाईँलाई यतिसम्म भनिदिउँ, यतिसम्म जानकारी अब राख्नुपर्छ कि माओवादी समग्र युद्धको अवधि र यो धर्म के अरे 12 बुँदे समझदारीसम्मको जति प्रक्रिया हो नि, यसको सम्पूर्ण गृहकार्य लगभग बीजेपीकै मान्छेहरूको नेतृत्वको सरकारको पालामा भएको छ। काङ्ग्रेस आई त धेरै पछि सत्तामा आएको, यो होमवर्क धेरै अगाडि बढेपछि आएको हो होइन। अटल बिहारी वाजपेयीकै सत्ता छ नि लामो समयसम्म। त्यस कारणले गर्दाखेरि अब उनकै सहमतिमा उनकै उसमा त्यति मात्रै होइन कि जस्तो जर्ज फर्नान्डिस हिजो चाहिँ तपाईँको अब उनकै सरकारको चाहिँ तपाईँको रक्षा मन्त्री थिए होइन, यो सबै डेभलपमेन्ट चाहिँ उनकै नेतृत्वमा अगाडि बढेको छ, उनको के अरे उसमा चाहिँ योजनामा धेरै अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि यसलाई छुट्याएर अहिले पेश गर्नु जो छन् नि, यो खिचातानी के हो भन्छ भने भारतीय जनता पार्टी र मोदीलाई चोखो बनाएर हिन्दुत्वको नाममा, फेरि है हिन्दुत्वको नाममा अर्को कोणबाट फेरि इन्डियन कब्जालाई चाहिँ तपाईँको निरन्तरता दिने, यसलाई बलियो बनाउने।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो यस्तो धेरै दुराशय राख्ने अनि नेपाल सानो एउटा मुलुकमाथि सधैँभरि थिचोमिचो गर्ने मनसायबाट प्रेरित भएको कूटनीति भएका हाम्रा छिमेकी भइसकेपछि अथवा भनौँ दुईवटा बुवासोको बिचमा अथवा दुईवटा नभनौँ बुवासोको बिचमा अगाडि परेको एउटा मृगले अनि एउटा पाठोले आफ्नो अस्तित्व रक्षा चाहिँ कसरी गर्ने त? अब नेपालका विषयमा यस्तो धेरै प्लानिङहरू हुन्छ भने हामीले छिमेकी भनेका मित्र राष्ट्र भनेकाबाट पनि त्यस्तो हुन्छ, हामीहरूलाई बेला बेलामा अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने दात्री राष्ट्र भनेकाहरूबाट पनि त्यस्तै हुन्छ भनेदेखि नेपाल जस्तो मुलुकले कस्तो कूटनीति अपनाउने र आफ्नो अस्तित्व रक्षा गर्ने?
अब यो ठुलो कुरो होइन। यदि तपाईँको देशमा गतिलो शासक जस्तो उनीहरूको नखाएको, विदेशीहरूको उनीहरूबाट नपालिएको कुनै शासक तपाईँको देशमा हुन्थ्यो भने यो समाधान नेपाललाई यो समस्याबाट पार लगाउनुको निम्ति मलाई लाग्छ नेपालको इतिहासमा सबभन्दा अनुकूल स्थिति अहिले आएको हो, सबभन्दा अनुकूल परिस्थिति अहिले आएको हो र यो अनुकूलता अझै पनि रहन्छ, अझै पनि अगाडि रहन्छ। तर त्यसको निम्ति दुई चारवटा कुराहरूमा हामीले ध्यान दिनुपर्छ। पहिलो कुरो त मलाई के लाग्छ भन्छ भने 1950 को सन्धि, अझ त्योभन्दा पनि अगाडि बढेर सुगौली सन्धि र अब त्यसपछि चाहिँ अब त्यसको विस्तारित रूप जो 1950 को सन्धिले दियो, यो परिधिभित्र यो स्कुलिङभित्र बसेर यो काम गर्न सम्भव छैन। किन भन्छ भने त्यो विभिन्न खालका सन्धि सम्झौताले गाँचेका छन्। दोस्रो चिज चाहिँ तपाईँको उदारवादको, नवउदारवादको नाममा 2046 सालपछि जो नवउदारवाद भन्ने नेपालमा हुलियो र विभिन्न बहुराष्ट्रिय कम्पनीहरूसँग नाजायज सम्झौताहरू गरेर जो नेपाललाई एनजिओको जालोले घेरियो नि, एनजिओ आइएनजिओको जालोले घेरियो, यसको अन्त्य नगरिकन यो काम गर्न सम्भव छैन। अब तेस्रो चिज तपाईँको के हो भन्छ भने हामीसँग राष्ट्रिय नीति नै छैन। जस्तो यहाँ कस्तो छ भन्छ भने हरेक देशमा के हुन्छ भन्छ भने उनको राष्ट्रिय स्वार्थ परिभाषित गरिएको हुन्छ। राष्ट्रिय स्वार्थ भनेको के हो त्यो परिभाषित गरिएको हुन्छ र अब कुनै पनि सरकारले के के काम गर्न सक्छ र के काम गर्न सक्दैन भन्ने एउटा राष्ट्रिय नीति परिभाषित गरिएको हुन्छ। नेपालको चाहिँ मूल राष्ट्रिय नीति के हो भन्ने नै छैन। जस्तो जलस्रोतप्रति नेपालको नीति के, आफ्नो देशको आफ्नै पानीप्रति नेपालको नीति के, सुरक्षा नीति के, विदेश नीति के, अथवा चाहिँ अर्थतन्त्र सम्बन्धी नीति के, हैन, अथवा कूटनीति सम्बन्धी नीति के, नीति नै छैन। त्यस कारणले गर्दाखेरि एउटा राष्ट्रिय मूलनीति जरुरी पर्छ। दोस्रो कुरो हाम्रो स्वार्थमाथि, हाम्रो हितमाथि आँच आउने जति पनि सन्धि सम्झौता छन् तिनीसँग सम्बन्ध तोड्ने चाहिँ तपाईँको आँट हुनु पर्यो, त्यो विचार हुनु पर्यो, त्यो दृष्टिकोण हुनु पर्यो। यो सब चिज हुने हो भने बाँकी हाम्रो निम्ति यति राम्रो परिस्थिति छ कि अहिले जस्तो विश्व जो ध्रुवीकरण भइरहेछ नि अहिले दुईवटा ध्रुवमा जो ध्रुवीकरण भइरहेछ, यसले गर्दाखेरि यो ध्रुवीकरणले नेपालमाथि असर पार्छ, निश्चित रूपमा पार्दै गएको छ। र यो ध्रुवीकरणले हामीमाथि आक्रमण गर्ने, हाम्रा विरुद्धमा चाहिँ हस्तक्षेप गर्ने जति पनि शक्तिहरू छन् यिनीहरू बिस्तारै बिस्तारै कमजोर र खोक्लो हुँदै गएका छन्। हामीले गर्न सक्ने ठाउँ धेरै थियो, तर मलाई के लाग्छ भन्छ भने अब यो बाहिरबाट विश्वव्यापी रूपमा हुँदै हुँदै गएको ध्रुवीकरणले खोक्लो पार्दै गएर बिस्तारै बिस्तारै एउटा क्रमिक बाटोबाट भोलि केही समयपछि आफसे आफ हुँदै जाला, त्यो छुट्टै बाटो हो। होइन भने सचेत पहलकदमी गरेर कुनै पनि देशभित्रको कुनै शासकले, कुनै त्यस्तो नेतृत्वले सचेत पहलकदमी गरेर जहाँसम्म यो नेपालको समस्या चाहिँ समाधान हुने भन्ने कुरा छ नि, अहिलेको यथास्थितिभित्र विशेष गरिकन 12 बुँदे समझदारीको कोर्सलाई यहाँ चाहिँ तपाईँको प्रजातन्त्र, अग्रगमन र विकास भनेर जो भनिरहेछन् नि, यिनीहरू यी मान्छेहरूबाट, यस्ता पात्रहरूबाट यो समस्याले निकास पाउने सम्भावना मैले देख्दैन। र तलैबाट जनस्तरीबाट यसको निम्ति दबाब दिएर एउटा त्यस्तो खालको एउटा नयाँ मौलिक शक्तिको चाहिँ निर्माण गर्न एकदमै जरुरी छ, ताकि हामी यो समस्याबाट सधैँ पार पाउन सकौँ, सधैँको निम्ति हामी यहाँबाट निस्कन सकौँ। त्यसको निम्ति नयाँ खालको भिजन र नयाँ खालको मूल्यहरूकै विकासको आवश्यकता छ।
यो कुराकानीको अन्त्यतिर हामी आइपुगेका छौँ। अब यो विशेष गरी अहिले एमाले र माओवादी बीचको एकताको प्रसङ्ग पनि चलिरहेको छ। यी दुइटै सत्तारूढ दल पनि हुन्। चुनावमा सँगसँगै गए पनि एकता चाहिँ हुँदैन भनेर ठोक्का गर्नेहरू पनि थिए विगतमा, होइन? अब अहिले एकता भइहाल्ला जस्तो गरेर कुराहरू पनि अगाडि आएका छन्। यो एकतालाई यहाँले कसरी हेर्नुभएको छ?
अब यो एकता मैले अब एउटा अर्थमा मात्रै बुझ्छु। जो यो के हो भन्छ भने यो जस्तो तासमा यो च्याङ्खेता पनि भन्छ नि, चाकमा च्याखे तापनि भन्छ नि, यो च्याखे हो यो। अब यो कुनै विचारमा आधारित अथवा चाहिँ देशका कुनै मुद्दामा आधारित, देश निर्माणमा आधारित यो प्रक्रिया नै होइन, च्याखेमा आधारित हो। त्यसमा पनि के हो भन्छ भने जस्तो माओवादी कस्तो शक्ति हो भन्छ भने तिनवटा शक्ति यहाँ एउटा मिसनमा चाहिँ तपाईँको स्थापना गरेका शक्तिहरूले उठाइएका, जस्तो मधेसवादको नाममा उठाइएका शक्तिहरू र माओवादी एउटा मिसनमा उठाइएका हुन्, अरू जस्तो एउटा चाहिँ आन्तरिक राजनीतिक विकास प्रक्रियाबाट उठेका शक्तिहरू होइनन्। जस्तो काङ्ग्रेस एमाले पनि दलालै हुन्, तर उनको आफ्नो उत्थानको अलग पृष्ठभूमि हो। अब माओवादी र मधेसवादी गुटहरूको उत्थानको पृष्ठभूमि अलग हो। त्यस कारणले गर्दाखेरि जस्तो मैले च्याखे किन भनेको भन्छ भने जस्तो प्रचण्डलाई तपाईँको केपीको सरकारमा बसेकै बेला एक हप्ता अगाडिसम्म एउटा कुरा गर्दै थिए, एक हप्ता पछाडि एकैपटक गएर सरकारबाट समर्थन फिर्ता लिएर देउबाको चाहिँ आशीर्वादमा प्रधानमन्त्री बन्न पनि उनलाई लाज लागेन। र अब त्यसपछि अब स्थानीय चुनाव मात्रै होइन, तपाईको विभिन्न वर्गीय जनसङ्गठनका चुनाव जस्तो पत्रकारका भए, जनजाति भए आदि इत्यादि भए, तिनी सबै चुनावमा पनि काङ्ग्रेससँग मिलेर चाहिँ मोर्चाबन्दी गरेर उठ्न पनि लाज लागेन। अनि चाहिँ त्यसपछि अर्को चुनाव आयो, अब प्रदेशको, जिल्लाको, केन्द्रको चुनाव आयो। त्यसपछि अब एमालेसँग चाहिँ तपाईँको गठबन्धन गरेर चुनाव लड्न पनि उनलाई लाज लागेन। र उनलाई अब के कुराको पनि लाज लाग्दैन प्रचण्डलाई भन्नुहुन्छ भने जस्तो अहिले मैले सुनिरहेको छु त्यो सत्य पनि हो कि यिनी जस्तो दुईटा मधेसवादी गुटहरू र काङ्ग्रेससँग यिनी नियमित संवादमा छन्, अहिले संवादमा छन्। त्यस कारणले प्रचण्डले कुनै पनि बेला यो किताब परित्याग गरेर उतातिर मोर्चाबन्दीको घोषणा गर्दै पनि उनलाई कति पनि लाज लाग्दैन। किन भन्छ भने उनको एउटै कुरा के हो भन्छ भने जुन ठाउँमा चाहिँ आफ्नो चाहिँ एउटा निर्णायक भूमिका हुन्छ नि हैन, एउटा खेलाडीले मूलभूत रूपमा जहाँनिर भूमिका निर्वाह गर्न सकिन्छ त्यो ठाउँ जहाँ बन्दैन उनी त्यहाँ चाहिँ रहँदैनन् हैन। किन उनको आफ्नो समस्याले गर्दाखेरि पनि हो, दुईटा कारणले। एउटा त उनी एउटा मिसनमा चाहिँ अगाडि बढाइएको मिसनमा यहाँबाट आएको हुनाले त्यो मिसनमा चाहिँ उनलाई अगाडि बढाउने मान्छेले पनि उनको काहीँ भूमिका खोज्छ, कार्यकारी भूमिका, उनको कार्यकारी भूमिका खोज्छ। दोस्रो कुरो उनका आफ्ना समस्या के छन् भन्छ भने जस्तो यो कार्यकारी भूमिकामा म सधैँभरि रहन सकेन, बाँच्दासम्म यो कार्यकारी भूमिकामा रहन सकेन भनेपछि अब कुनै पनि मलाई चाहिँ हेक पुर्याइदिन्छन् कि अथवा चाहिँ अख्तियारमा लगेर चाहिँ तपाईँको हालिदिन्छन् कि भन्ने उनलाई 24 घन्टा त्रास छ। त्यस कारणले गर्दाखेरि अब यो एकता हुने र नहुने कुरा केमा निर्भर छ भन्छ भने उनले एमालेसँग एकीकरण अब गर्दाखेरि त्यो भूमिका उनले पाउँछन् कि पाउँदैनन् हैन। जस्तो उनले भनेका छन् नि 50-50 त त्यो त बार्गेनिङ देखाउने कुरा मात्रै हो। अब जनयुद्धलाई विधानमा राख्ने कुरा पनि त्यो नौटङ्की मात्रै हो। उनको दुईटा कुरा मात्रै छ, या त चाहिँ 2-2.5 वर्षपछि प्रधानमन्त्री या भनेपछि पार्टी अध्यक्ष हैन। यो दुईटै चिज भएन भने म 100% के कुरामा विश्वास गर्छु भन्छ भने एमाले र माओवादीको एकता हुँदैन, सम्भव छैन, सम्भव छैन। यो दुईटा मध्ये कुनै एउटा भयो भने त्यो प्रक्रिया अगाडि जाला केही समय, तर धेरै लामो रहने होइन। कि एकता भए पनि मलाई के लाग्छ भने एकता भयो भने पनि 2-3 वर्षपछि एमाले विभाजन हुन्छ, त्यो रणनीति अन्तर्गत एकता हुने हो। त्यस कारणले गर्दाखेरि किन विदेशको चिज के हुन्छ भने जस्तो माओवादी छिन्नभिन्न पारे, प्रयोग गरे छिन्नभिन्न पारे, काङ्ग्रेस छिन्नभिन्न पारे, उठ्नै नसक्ने गरी गयो। अब एउटा चाहिँ अब त्यो भ्रष्ट, अब एनजिओको जालो, अब जे भए पनि एउटा सङ्गठित र अलिकति व्यवस्थित खालको पार्टी भने एमाले हो। एमालेलाई छिन्नभिन्न पारिदिइसकेपछि अब राष्ट्रिय भूमिका खेल्ने कुनै पनि शक्ति रहँदैन। त्यसपछि नेपाललाई लिक्विडेसनमा लैजान सजिलो हुन्छ हैन, विसर्जनमा लैजान सजिलो हुन्छ भन्ने अब त्यो सबैले बुझ्ने डिजाइन हो विदेशीहरूको, त्यही डिजाइनभित्र काम गरिरहेछ। यद्यपि यो डिजाइनभित्र एमालेका मान्छेहरू पनि छन्, फेरि मैले प्रचण्ड मात्रै भनेको होइन कि उनका आफ्ना स्वार्थ छन्, उनी पनि कहीँबाट प्रयोग भएका छन्, उनलाई पनि कसैले चलाइरहेको छ, तर विशेष चाहिँ तपाईँको भूमिका प्रचण्डको हो, अहिले उनी सबैले हेर्थे। अब त्यस कारणले गर्दाखेरि अब यो एकता हुन्छ कि हुन्न भन्ने कुरा, अब यो एकताको प्रक्रिया जसले सुरु गर्यो नेपालमा, अब त्यसको कार्यकारी भूमिका कहाँनिर हुन्छ भन्ने कुराले तय गर्छ। त्यो भयो भने केही समयलाई हुन्छ, भएन भने हुँदैन। मैले बुझेको यति हो।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई।